कोल्ड स्टोर निर्माण गरेर समेत सञ्चालनमा अलमल गरेको भन्दै शनिबार तनहुँको शुक्ला गण्डकीमा विरोधसहित दबाव दिन नगरपालिकालाई स्थानीयले आलु दान गरेका छन्। सुशासन र समृद्धिका लागि युवा अभियान शुक्ला गण्डकीको नेतृत्वमा कोल्ड स्टोर अगाडि जम्मा भएर स्थानीयले विरोध गरेका थिए। कोल्ड स्टोर सञ्चालनका लागि दबाव दिन भन्दै अभियानमा आबद्ध युवा र त्यहाँ रहेका आसपासका स्थानीयले आलु ल्याएर केन्द्रको प्रवेशद्वारमा झुन्ड्याइदिएका थिए। झन्डै 2 वर्ष अगाडि निर्माण भएको कोल्ड स्टोर सञ्चालनमा नगरपालिकाले बेवास्ता गरेको बताउँदै अभियानले स्थानीयको सहभागितामा आलु दान गरेर विरोध गरेको हो। कार्यक्रममा अभियानका संयोजक शङ्कर पन्तले नगरपालिकाले बनिसकेको कोल्ड स्टोर सञ्चालन नगर्नु कृषकहरूमाथि गरिएको अन्याय भएको बताउनुभयो। उहाँले आलु उत्पादन गरेर कोल्ड स्टोरमा राख्ने उद्देश्य राखिएको भए तापनि जनप्रतिनिधिले तदारुकता नदेखाएको आरोप लगाउनु भएको छ।
बनेको यो भवन तपाईँ हाम्रै करबाट चाहिँ यत्रो बिल्डिङ यहाँ थुप्रिएको छ, तर यसमा सञ्चालन गर्नको लागि नगरपालिकाले कुनै पनि चासो नदेखाएको विषय तपाईँहरूलाई जानकारी नै छ। त्यो आलु ल्याएर यहाँ राखिदिए पछाडि हाम्रो नगरपालिकाका हामीले जिताएका जनप्रतिनिधिज्यूहरूको अलिकति चेत खुल्छ कि त्यो आलु अब चिस्यान केन्द्रमा राख्नुपर्छ भन्ने उहाँहरूको मनमा जान्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँका कृषकहरूले यो सञ्चालन भयो भने 20 किलो आलु फलाइरहनु भएको छ भने 200 किलो आलु फलाउन तपाईँहरूले सुरु गर्नुहुनेछ। त्यस्तै गरी हाम्रो यस शुक्लागण्डकी सुन्तला लगायतका फलफुलहरूको पनि एकदमै उत्पादन हुने हुँदा सुन्तलाका कृषकहरूले ल्याएर चिस्यान केन्द्रमा राख्न पाउनुभयो भने अहिले 60 रुपियाँ 70 रुपियाँ किलोमा बेचेको सुन्तला 2 महिना चिस्यान केन्द्रमा राखेर बेच्न पाइयो भने 200 रुपियाँ किलो पर्छ, कृषकलाई फाइदा हुन्छ नि। अनि यत्रो योजना लगभग 2.5 करोड खर्च भइसकेको योजना 5 वर्षदेखिबाट यस्तो अलपत्र छ। हेर्नुहोस् त, यो मात्रै होइन, पारिपट्टि हाम्रो कृषि उपज बिक्री केन्द्र, हामी कृषकहरू सबैजना कृषकहरूले उत्पादन गरेको चिजहरू लगेर बेच्न पाइने ठाउँ हो नि त्यो। हाम्रो अधिकार कति वर्षदेखिबाट त्यति ठुलो भवन बनेर पनि हामीले त्यहाँ केही सामान बेच्न पाएका छैनौँ। हाम्रो स्थानीय उत्पादनलाई प्राथमिकता नगरपालिकाले दिएकै छैन। हामीले त्यो सञ्चालन गर्नुपर्छ भनेर विभिन्न तरिकाको विरोध कार्यक्रमहरू हामीले पहिल्यैदेखि पनि गरिरहेका छौँ, तर पनि सुनवाई भएको छैन अहिलेसम्म। यो पनि सुनवाई होला नहोला, तर पनि हामीले एउटा दबाब स्वरूप यो कार्यक्रम सुरु गऱ्यौँ। यहाँहरू सबैजनाले सकि नसकी अब घरमा नभए पनि आलु किनेर ल्याएर भए पनि यहाँ आज आलु दान गर्नुभएको छ। यहाँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस्तै नागरिक पहिलो अभियान शुक्ला गण्डकीका संयोजक जनार्दन वियोगीले जनप्रतिनिधिहरू शासक बन्दै गएकाले विरोध गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले चुनाव जित्नका लागि मात्रै जनता सम्झने र निर्वाचित भएपछि जनभावना विपरीत काम गर्ने प्रवृत्ति बढेकाले जनता जागरुक बन्ने समय आएको बताउनु भएको थियो।
नागरिकहरूको आदेश मानेर जनप्रतिनिधिहरूले काम गर्नुपर्ने खास लोकतन्त्रको मर्म त्यो हो। तर भइदिएको के छ भन्दाखेरि नागरिकसँग भोट लिन आउँदा मात्रै झुकेर नमस्कार गर्ने, जब भोट जितेर गइन्छ अनि त्यसपछि चाहिँ राजा बन्ने। अहिले पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बदनाम भइराखेको छ। तपाईँहरूको नेताहरू चुनाव जितेर गइसकेपछि जुन प्रतिबद्धता गरेको छ जनताको अगाडि, त्यो प्रतिबद्धता बिर्सने र अनि भ्रष्टाचार, दुराचार, कमिसन, घुस, कहाँ नाफा पाइन्छ, कहाँ चाहिँ कमिसन खान पाइन्छ, त्यस्तो ठाउँमा मात्रै केन्द्रित हुने गरेको देशभरि देखिएको छ। यहाँ मात्रै होइन, यत्रो यत्रो लगानी गरेको हामी त सुन्दा पनि अचम्म भयौँ। यदि यो काम गर्नु थिएन भने 3-4 करोड किन लगानी गर्नु, 2-3 करोड किन लगानी गर्नु? यहाँ काम गर्नु थियो, जनताको आवश्यकता हो भनेर गरिएको थियो भने सञ्चालन गर्न किन हिचकिचाउनु? के कारणले नपुगेको? जनताले चुनेको मान्छेले जनताको काम गर्दैनन् भने के काम? हामीले यसरी आवाज उठाउन नसक्नाले हेपिरहेका हुन्। हरेक जनप्रतिनिधिहरूले कर्तव्य भुलिरहेका छन्। त्यसकारणले तपाईँ हामी जाग्नुपर्छ, तपाईँ हामीले खबरदारी गर्नुपर्छ।
कार्यक्रममा शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष तथा काङ्ग्रेस नेता कृष्ण प्रसाद रेग्मीले जनप्रतिनिधि कर्तव्यप्रति इमान्दार हुन नसक्दाको परिणाम देखिएको बताउनुभयो। उहाँले आवश्यकता अनुसार निर्माण गरिएका कोल्ड स्टोर सञ्चालन गर्न ढिलाइ हुनुमा जनप्रतिनिधि र कर्मचारीकै बदनियत देखिएको बताउनु भएको छ।
डिपिआरमा भएअनुसारको, प्राविधिक स्टेटमा भएअनुसारको सबै काम सकिएको छ। एउटा ट्रान्सफर्मर जोड्नुपर्छ त्यो ठुलो पावरको भएर भनेर उहाँले भन्नुभएको थियो। हामीले त्यति बेला सङ्गम टोलमा पनि बिजुलीको, यो एरियामा पनि बिजुलीको खपत कम हुने भएको हुनाले म आफै तालचोकमा पटक पटक धाएर सङ्गम टोलमा अहिले एउटा ट्रान्सफर्मर पनि जोडिएको छ। मलाई त्यो प्राविधिकले त्यही ट्रान्सफर्मरले काम गर्छ भन्नुभएको छ। तर यदि गरेन भने पनि 100को 200को ट्रान्सफर्मर राख्नका लागि 5-7 लाखको कुरा हो, त्यो नगरपालिकालाई त्यति धेरै गाह्रो कुरा होइन। त्यो गरेर र अर्को डिपिआरमा नसमेटिएको एउटा आर्द्रता मापन गर्ने मेसिन छैन भनेर भन्ने कुरा आएको छ। मैले बुझ्दाखेरि त्यो मेसिन पनि नगरपालिकाले तत्काल खरिद गर्न सक्छ। त्यसैले यी सबै कुरा गर्न सकिने कुरा हुन्, मात्र इच्छा शक्ति चाहिन्छ। अब नो if no but, यत्तिका जनताहरू जाग्नु भएको छ। अब कुनै पनि हालतमा यो चिसान केन्द्र सञ्चालन हुनुपर्छ। म यहाँको निवर्तमान वडाध्यक्षको हिसाबले, म यहाँको कुनै एउटा राजनीतिक दलको नेतृत्वको हिसाबले र 8 नम्बरको स्थानीयवासीको हिसाबले र मेरै पालामा मैले नै देखेको सपना भएको हुनाले पनि यसका लागि कहाँ दबाब दिनुपर्छ, के गर्नुपर्छ, म तपाईँहरूसँग नजिक छु, सँगै छु। जबसम्म जनप्रतिनिधि जवाफदेही हुँदैनन् तबसम्म हाम्रो देश, यो ठाउँ, स्थानीय तह समृद्ध पनि बन्दैन। त्यसैले आज यहाँ उपस्थित नभए तापनि आगामी कार्यक्रमहरूमा म ती जनप्रतिनिधि साथीहरूलाई पनि उपस्थित भएर आम जनताका अगाडि जनताका प्रश्न सामना गर्ने र जवाफ दिने खालको बानीको विकास गर्न म अनुरोध गर्छु। हामी कतै जनप्रतिनिधि साथीहरू पनि दिग्भ्रमित भएका त छैनौँ, कतै विचलनमा आएका त छैनौँ। गर्ने पर्ने काम यत्रो झन्डै 3 करोडको कोल्ड स्टोर थन्किएको छ। यो छोडेर कतै हामी ढुङ्गा बालुवा उत्खननतिर मात्रै, कतै हामी व्यक्तिगत स्वार्थतिर मात्रै लागेका त छैनौँ। आज जनताले शङ्का गरेका छन्। यो शङ्का दूर गराउनलाई पनि जनप्रतिनिधि साथीहरू जिम्मेवार भएर लागिदिनका लागि म अनुरोध गर्छु।
शुक्ला गण्डकी नगरपालिकाले अङ्गीकार गरेको एक ओडा एक उत्पादन कार्यक्रम अन्तर्गत सबैभन्दा धेरै आलु उत्पादन हुने ओडा नम्बर 8 को सङ्गम टोलमा चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर निर्माण गरेको थियो। कोल्ड स्टोर निर्माण सकिए पश्चात सञ्चालनमा अलमल गर्दा नागरिकहरू भने निराश बन्न थालेका छन्। अब कोल्ड स्टोर सञ्चालनको माग गर्दै नागरिक स्तरबाट नै विरोध हुन थालेपछि नागरिकको जनभावना अनुसार नै शुक्ला गण्डकी नगरपालिकाले कोल्ड स्टोरलाई जति सक्दो चाँडो सञ्चालनमा ल्याउनु जायज देखिन्छ। रेडियो ढोरबाराहीका लागि अशोक विश्वकर्मा, दुलेगौडा।